एलिना नानीको जहाँ गयो जोसँग गए पनि फाइट परिहाल्यो, दुन देश गयो नि फाइट पर्दो रहेछ। सुनौ त,
नबोल न त, छोड्दो अब सक्यो त। यहाँ के फेरि कस्तो
काण्ड भएको
ल भयो, छोड्दो, नबोल न त, छोड्दो अब सक्यो त। यहाँ के फेरि कस्तो सबैको कुरा ठिक छ कि फेरि कुरा सबैको ठिक छ।
यो हो र
विनोद सरले भनेको नराम्रो होइन, तिमीले भनेको नराम्रो होइन, दुइटैको कुरा ठिक छ, तर चाहिँ यसरी आवेशमा आउनु हुँदैन के।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ।
हो नि,
वाट के हो त्यो भनेको?
के हो त भने हो नि,
अब एक शब्द बोल्यो मलाई रोक्दैन है, म कसममा हिँड्छु क्या, यस्तो पनि गर्ने यार।
कोहीसँग जोडै मिल्दो रहेछ न, विष्णुसँग जोडो मिल्यो न अब यताउता जोडा मिल्ने, न घर परिवारै जोडा मिल्ने, जोडा कामै नै मिल्दैन। अब मन मिल्नु पऱ्यो, मनै नमिलिसकेपछि जोडा मिल्नु पऱ्यो कुरा आउँदैन, अनि कहाँबाट हुन्छ नि। ए अब मुखबाट प्याट्ट निकाल्छ, प्याट्ट निकालेपछि म फेरि अरूका मन दुख्छ, मन दुखेपछि फेरि गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। कन्ट्रोल गरौँ, अलिकति कन्ट्रोल गरौँ, यसलाई चाहिँ अलिकति ठिक्क ल्याउँ, रिसलाई अलिक कन्ट्रोल गरौँ, त्यो भए बेटर हुन्छ है।
कन्ट्रोभर्सीको अर्को नाम भनेको हाम्रो नेपालकी एकमात्र महान गायिका एलिना चौहान हो जस्तो लाग्छ मलाई। अब एलिना चौहानको बारेमा भिडियो बनाएर पोस्ट गर्यो भने फेरि तँलाई कन्टेन्ट चाहिने, भ्युज बढाउन पर्ने, तेरो घरमा दिदी बहिनी छैनन् भनेर दुई चारजना महिलाहरूले मलाई तथा नाम गाली पनि गर्छन् फेरि। तर मैले अब जे हो त्यही, जे देखेको जे बुझेको त्यही कुरा बोल्ने गर्दछु। अहिले रिसेन्टली एलिना चौहान युएस टुर सकेर नेपाल आइन्। अनि नेपाल आइसकेपछि युएसमा हुँदासम्म चु गरेर केही बोलेन। युएसमा हुँदासम्म युएसका अब राम्रा राम्रा सहरहरू घुम्न, मिठो मिठो खानमा उनी बिजी भइन्। भिडियो, टिकटक, यो त्यो रिल्सहरू हाल्न उनी मक्ख थिइन्, ठिक्क थिइन्, एकदमै खुसी थिइन्। तर नेपाल आइसकेपछि अहिले त्यहाँको अमेरिका लको आयोजकहरूप्रति एकदमै खनिएकी छिन्। विभिन्न इन्टरभ्यूहरू दिँदै, पोडकास्टहरू दिँदै हिँडेकी छिन्। आयोजकहरूले हामीलाई निकै नै दुर्व्यवहार गरे, कैदी जस्तो महसुस भयो, नोकर झैँ बिहेभ गरे, आदर सम्मान भएन, मान सम्मान भएन, पैसा राम्रो दिएनन्, यो त्यो भन्दै आरोप प्रत्यारोप लाउन छोडेकी छैनन्। होइन एलिना चौहान बहिनी, यदि तिमी यस्तो महान गायिका, यति देश विदेश घुमेको गायिकाले त्यो आयोजकहरूको बारेमा पहिले डिल हुन्छ होला तिमीहरूको, कहाँ कुन दिन कुन मितिमा कुन समयमा कुन ठाउँमा प्रोग्राम गर्ने, कति पैसा लिने, कस्तो होटलमा बस्ने, कस्तो खाने भन्ने कुरा सबै तिमीहरूको प्याकेजमा डिल हुन्छ पक्कै पनि। त्यो डिल हेरेर नै गएको होला तिमीले। तर तिमी त्यो प्रोग्राम सकिसकेपछि चाहिँ किन यस्तो बारेमा भाँड भैलो गर्दै तछाड मछाड अरूलाई आरोप प्रत्यारोप लाउन मात्रै पछि पर्छौ के? अब तिमीसँगै प्रताप दास पनि गएको, ऊ त केही बोलेको छैन, ऊ खुसी छ, चुप लागेर बसेको छ। होइन, तिम्रो मात्रै कन्ट्रोभर्सी आउन पर्ने, तिमीलाई मात्रै अपहेलना हुने, तिमीलाई जस्तै नोकर व्यवहार गरिने, तिमीलाई नै त्यो आयोजकहरूले दुर्व्यवहार गर्न पर्ने कारण चाहिँ के छ? के तिमीमा आफूमा पनि खोट छ कि भन्ने कुरा कहिले तिमीले रियलाइज गरेकी छौ? तिम्रो बिहेभ, तिम्रो बानी बेहोराहरू अरूलाई मन पर्दैन कि? तिमी कसरी बोल्छौ, अरूसँग कसरी प्रस्तुत हुन्छौ भन्ने कुरा कहिले निहालेकी छौ? पहिला अरूलाई दोष दिन भन्दा पहिला आफ्नो आङको जुम्रा के भन्छ, आफ्नो आङको हात्ती नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने भन्ने हुन्छ नि। हो, त्यस्तै कुरामा तिमीले पहिला आफ्नो गल्ती कमी कमजोरीहरू सुधार्न पर्यो। तिमीमा के छ गल्ती कमी कमजोरी त्यो हेर्न पर्यो राम्रोसँग, अनि बल्ल अरूलाई आरोप प्रत्यारोप लाउन मिल्छ के। त्यही भएर अरूलाई त्यसरी अरूको बारेमा तथा नाम बोल्न भन्दा पहिले सोचेर बोल। आफूमा पनि केही गल्ती हुन सक्छ। तिमी नारी हो भन्दैमा तिमी 100% सबै कुरा तिम्रो सत्य हुन्छ भन्ने छैन।
यहाँ चाहिँ अहिले अब परिचर्चित हाम्रो एलिना चौहानको कन्ट्रोभर्सीमा दुई चार शब्द आफूलाई के सही र के गलत लागेको कुरा मात्र बोल्न आएको है। अब यसमा सबैको आफ्नो जजमेन्टल हुन्छ, तपाईँहरूले राख्नुहोस्, मलाई केही फरक पर्दैन। फर्स्टले चाहिँ मैले एलिना बहिनीको इन्टरभ्यू हेरेँ अनि त्यहाँ उहाँको स्ट्याटस हेरेपछि मैले इन्टरभ्यू हेरेँ होइन। अब त्यो हेरिकन मलाई कस्तो के लाग्यो भने चाहिँ उहाँको एक्सपेक्टेसन चाहिँ एकदम हाई रहेछ कि, एकदमै हाई होइन। त्यो कस्तो भने जुन हाम्रो बलिउड हामीले हेरिरहेको हुन्छौँ नि, कुनै कुनै स्टारहरू हुन्छ नि आफै स्टार गर्न नसकेर त्यो ट्यान्ट्रम मात्र थ्रो गर्ने त्यस्तो टाइपको क्या। पहिला सुरुमा गएर हेर्दाखेरि उहाँको पहिला इन्टरभ्यू यो उसमा चाहिँ के गर्यो भन्दा म चाहिँ यो वर्ष चाहिँ म अमेरिका जाने हो भन्ने उहाँको एकदम हाई फाई थियो क्या। अमेरिका जाने हो, अमेरिका एकचोटि पनि गएको छैन, अमेरिका जाने हो यो त्यो होइन, पुरा हाई फाई थियो होइन। अहिले आएर चाहिँ उहाँको कस्तो भयो भने आयोजकसँग एउटा भनाभन भयो भने मैले। अब आयोजकको कुरा आयो, यदि कुनै पनि आयोजकले नेपालबाट कलाकारहरू बोलाउँदै हुनुहुन्छ भने उहाँको लाग्ने लगानी कति हुन्छ के हुन्छ भन्ने कुरा यो नगर्ने मान्छेलाई थाहा छैन, उहाँहरूलाई थाहै छैन। किन भन्दाखेरि एउटा कलाकारलाई बोलाउँदाखेरि उहाँको भिजादेखि लिएर उहाँ आएर उहाँलाई ग्यारेन्टियर बस्नुपर्छ नि त होइन, उहाँलाई ग्यारेन्टी दिने मान्छे र सँगसँगै उहाँलाई लिएर आएर खुवाउने पिलाउने र 3 महिनासम्मको खर्च बिहोर्ने चाहिँ त्यो आयोजकको हुन्छ कि। चाहे उसले त्यो आफ्नो घरमा राखोस्, यदि बिलिनियर हो भने होटेलमा राखोस् होइन, चाहे जसरी सुकै राखोस्, उहाँहरूको कम्फर्ट चाहिँ उसले बेहोरेको हुन्छ। यहाँ कस्तो भयो भन्दाखेरि एलिना चौहान बहिनीलाई चाहिँ अरूको घरमा एज अ गेस्ट भएर जानुलाई चाहिँ उहाँलाई मन परेन र सँगसँगै त्यो आयोजकले चाहिँ गएर अब भनौँ न अलिकति खाएको चाहिँ मन परेन। ओके, माने मैले त्यो कुरा होइन, तर बहिनी तपाईँले एउटा कुरा के बिर्सिनु भयो भने तपाईँलाई ल्याउँदाखेरि जुन भिजा लगाउने हुन्छ नि, भिजा लगाउने उहाँको सायद साथी हुनुहुन्थ्यो होला या कलिग हुनुहुन्थ्यो होला है, टिकट गराउने ट्राभल एजेन्सी उहाँको सायद साथी हुनुहुन्थ्यो होला या फ्यामिली मेम्बर हुनुहुन्थ्यो होला, कन्सर्टको लागि हल बुक गराउने उहाँको सायद साथी हुनुहुन्थ्यो होला या उहाँको कुनै एकजना भनौँ न चिनेको फ्यामिली फ्रेन्ड हुनुहुन्थ्यो अथवा चाहिँ फ्रेन्ड हुनुहुन्थ्यो, थाहा भएन। त्योसँग सँगसँगै एउटा कन्सर्ट गराउँदाखेरि कतिजना मान्छेसँग चिनजान गर्नुपर्छ भनेर तपाईँहरूलाई थाहा छैन क्या, स्पेसली विदेशमा। नेपालमा चल्छ, विदेशमा त्यत्तिकै चल्दैन। एउटा कन्सर्ट गराउनु मान्छे त्यहाँ धेरै थोकको उनीहरूले ख्याल गरेर अनि बल्ल कन्सर्ट गराउनुपर्छ। कतिजना मान्छेसँग लिङ्कअप गरेर कतिजना मान्छेसँग चाहिँ अप्रुभल लिएर बल्ल गराउनु पर्ने हुन्छ। त्यो भनेको कस्तो भने त्यो चिनजान हो क्या, त्यो चिनजानमा चाहिँ उनीहरूले के गर्छन् भने ल हुन्छ नि त एक दिन हाम्रो घरमा डिनर गरौँ है भनेर भनेको हुन्छ। केही नभए 25-30 जना मान्छेसँग उनीहरूको लिङ्कअप भइसकेको हुन्छ एउटा कन्सर्ट गराउँदाखेरि। त्यो एउटा कन्सर्ट गराउने चक्करमा, बुझ्नुभयो, तपाईँहरूलाई ल्याउने चक्करमा, र त्यो उनीहरूको पहिले प्लानिङ भइसकेको हुन्छ। यदि तपाईँहरूलाई त्यो थाहा छैन भने अहिलेबाट सोच्नुहोस्, सरी अहिलेबाट त्यो सोच्नुहोस् है, कतिको प्लानिङ लाग्छ के लाग्छ भन्ने कुरो अहिलेबाट सोच्नुहोस्। र विदेश आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ भने यो कुराको होमवर्क आफूले पनि गर्नु होला। त्यसै ट्यान्ट्रम थ्रो गरेर हुँदैन। तपाईँलाई घरमा लिएर राख्नु भनेको उहाँले तपाईँलाई चाहिँ पाहुना होइन, एज अ फ्यामिली मेम्बर बनाएर राख्नु भएको छ। तपाईँहरूको ट्यान्ट्रम कस्तो हुन्छ भने अब नेपालबाट विदेश आउँदैछ, स्पेसली अब भनौँ न बाहिर कुनै अरू कन्ट्रीमा जाँदैछ भनेपछि इकोनोमी क्लासले चल्दैन, तपाईँलाई प्लेनमा त उडेर आउने नै हो, तर त्यो कमन सेन्समा जाँदैन। प्रिमियम इकोनोमी अथवा भने तपाईँहरूलाई चाहिँ फर्स्ट क्लासको उस्तै गऱ्यो भने टिकटको डिमान्ड गर्नुहुन्छ, त्यो उहाँहरूले पुरा गरिदिन्छ। तपाईँहरूको स्यालेरी, तपाईँको गायकी, तपाईँको कतिवटा कन्सर्ट छ, कतिवटा के छ, त्यो सँगसँगै त उहाँहरूको तपाईँसँग स्यालेरीको कुरा भइसकेको हुन्छ, त्यो उहाँहरूले तपाईँलाई पे गर्नुहुन्छ, आउनु जानुको टिकटिङ गराएको हुन्छ, खाने बस्ने व्यवस्था गराउनुहुन्छ। तपाईँ छुट्टै पनि बस्नुभयो 3 महिना, तपाईँ अस्ट्रेलिया, लन्डन, अमेरिका, म अन्त जाँदै जाँदिनँ क्या, यो तिनवटा कन्ट्रीमा तपाईँ 3 महिना होटेलमा बस्दाको खर्च कति लाग्छ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन। केही नभए नि पर नाइट 4 स्टारहरू त पर नाइटको $110 लाग्छ अफ पिकमा, पिकमा भनेन मैले, अफ पिकमा कुरा गर्दैछु। होटेलमा खाएको सबै हिसाब गर्नु त के यो सबै गर्दाखेरि तपाईँको स्यालेरी बच्ला तपाईँलाई दिनलाई के लाग्छ तपाईँलाई? उहाँले जतिसुकै टिकट बेचे पनि तपाईँलाई दिने स्यालेरी उहाँहरूसँग बच्दैन कि। त्यही भएर तपाईँले आज कम्फर्टमा राख्नलाई उहाँले घरमा राख्नुभयो, खुवाउनु भयो, तपाईँलाई घुमाउन लानुभयो, आफ्नो टाइम दिनुभयो, बुझ्नुभयो नि? त्यो भनेको मानवता हो, त्यो भनेको अतिथि देव भवको उहाँहरूले चाहिँ सम्मान सत्कार गर्नुभएको। र तपाईँलाई ल्याउँदाखेरि जति पनि मान्छेहरू इन्भल्भ भएको थिए, उहाँ चाहिँ तपाईँलाई लिएर गएर खाना खुवाउने, यो गर्ने त्यो गर्ने, उहाँहरूको अलरेडी डिल भइसकेको हुन सक्ने थियो। त्यसले गर्दा तपाईँलाई उहाँ लिएर जानुभएको, तपाईँलाई कम्फर्ट फिल भएन किन भन्दा उहाँहरूले रक्सी खानुहुन्थ्यो भने त्यो मैले तपाईँप्रतिको मान सम्मान मैले राख्छु, तपाईँलाई मन पर्दैन त्यो भने त्यो हो उहाँहरूबाट गल्ती भयो। किन भन्दा बाहिर गइसकेपछि बाहिर बस्नेहरू लगभग लगभग 99.9999% चाहिँ रक्सी खानुहुन्छ कि, चाहे त्यो एउटा बियरै किन नहोस् रक्सी चाहिँ खानुहुन्छ। अब बियरलाई रक्सी भनिँदैन भने त अब त्यो मलाई थाहा छैन होइन, खानुहुन्छ। त्यही भएर कृपया तपाईँहरू यदि यस्तो ट्यान्ट्रम देखाउने हो भने विदेश चाहिँ नआउनु, आउने नै हो भने आफ्नो कन्ट्र्याक्ट रेडी गराउनु, त्यो कन्ट्र्याक्टमा पक्कै लेख्नु म त्यहाँ 3 महिना बस्ने हो भने मेरो त्यो 3 महिनाको व्यवस्था तपाईँले होटेलमा बस्ने खानेको व्यवस्था गर्नुपर्ने हुन्छ भनेर कन्ट्र्याक्ट गराएर आउनु क्या। आफू विक बनेर आउने अनि आइसकेपछि यहाँ आएर त्यस्तो ट्यान्ट्रम देखाएर तपाईँ एज अ कलाकार तपाईँलाई कसैले पनि बोलाउँदैन, कसैले पनि बोलाउँदैन। र तपाईँको फ्यान बेस जति पनि छन् नि यहाँ, त्यो फ्यान बेस पनि हराउँछ क्या, चाहे त्यो अस्ट्रेलियामा होस्, युरोपमा होस्, गल्फ कन्ट्रीमा होस्, होइन एसियन कन्ट्रीमा होस्, त्यो तपाईँको फ्यान बेस हराउँछ। त्यही भएर आफूले दिमाग लगाउनुहोस् र सोच्नुहोस् मैले कहाँनिर गल्ती गरेँ भन्ने कुरामा। तपाईँ सुरुमा 3 महिना आएर बसायो त यहाँ त विष्णुजीको फ्यामिलीसँग बस्नुभयो होइन, किनभने तपाईँले आफूलाई मनपर्ने मान्छेसँग बस्नु होइन, तपाईँलाई 3 महिनाको थाहै भएन। यसरी नै तपाईँले यहाँ आयोजकसँग बसाएर तपाईँले त्यो एज अ गेस्ट नबनायो भने कि फ्यामिली क्रिएट गरेको भए, फ्यामिली जस्तो बनेको भए चाहिँ तपाईँले यो उ नै हुन्थेन कि। तपाईँलाई कहाँनिर क्लास भयो भन्दाखेरि चाहिँ सायद जुन यो र्युमर अहिले फैलिएको छ, तपाईँ कुनै उसको आयोजकमा गएर $2500 लिएर म उ गर्छु भन्ने कुराको जुन त्यो र्युमर फैलेको छ त्यसले गर्दाखेरि क्रिएट भयो होला होइन। त्यो तपाईँको आफ्नो इच्छाको कुरा हो, तपाईँले गर्ने नगर्ने त्यो कन्ट्र्याक्टमा छ छैन त्यो तपाईँको इच्छाको कुरा हो, तर कन्ट्र्याक्ट चाहिँ आफूले पनि क्रिएट गरेर जानु होला भन्ने भन्छु मैले। यहाँ जतिसुकै चाहिँ वुमेन कार्ड खेलेर चाहिँ हुँदैन क्या। I had enough with it यार। म दुई चारवटा भिडियो देखेँ छोरा मान्छेहरू आएर एलिना बहिनीमा त्यस्तो दुर्व्यवहार भयो, यो भयो त्यो भयो भनेर। दाइ तपाईँ यदि त्यो आयोजकको ठाउँमा हुन्थ्यो भने तपाईँले उहाँलाई चाहिँ 4 स्टार होटेलमा 3 महिनासम्म राखेर पाल्न सक्नुहुन्थ्यो? Simple question. तपाईँहरूले जति पनि आएर उहाँको विषय उहाँसँग बोल्नु, उहाँको लागि बोल्नु भएको छ नि, एउटा कुरा बताउनुहोस् है, तपाईँहरूले यदि आयोजक हुनुहुन्थ्यो भने तपाईँले उहाँलाई अमेरिका अस्ट्रेलिया जस्तो ठाउँमा होइन होटेलमा 3 महिनासम्म राखेर होटेलको बिल बेहोर्न सक्नुहुन्थ्यो, त्यो पनि उहाँलाई स्यालेरी दिएर? हेलो एभ्रिवान, म चाहिँ यहाँ चाहिँ अहिले अब।
अनि एलिना चौहानलाई त के हो हेपे भन्दा सुन्या त अमेरिकाबाट। दिदीले अमेरिका गएर पनि अरूको कुरा काट्ने अरूको कुरा गर्ने गरिहोलिन् होइन, आफ्नै बुढाको कुरा गरिहोलिन् अरूको अगाडि नि, ए मलाई यस्तो गर मलाई उस्तो गर यहाँ गर त्यहाँ गर भनिहोलिन्। अब के भनिन् होइन, हामीले उनको स्टोरी पो सुन्ने त, अर्काको स्टोरी अर्गनाइजरहरूको त सुन्ने होइन।
अरू मान्छेको त सुन्ने होइन। पत्तर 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 मात्रै गर्छिन् के अरे दिदी, कसलाई चित्त बुझेन प्याच्च भनिदियो होला, त्यही भएर रोइने नि। मान्छे भएर हाई हाई पनि सहन सक्नुपर्छ, गाली पनि सहन सक्नुपर्छ। मान्छे भएर सुख पनि सहनुपर्छ, दुःख पनि सहनुपर्छ। दुःख भयो भन्दैमा मिडियामा आएर रोइदिइहाल्ने, सुख भयो भने फ्लेक्सिङ गर्ने, होइन? आहा नि कलाकार, त्यसै कलाकार हुन सजिलो छ र? उतार चढाव सहनु सक्नु परेन के कसो?